प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ।
एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
आइतबार बसेको संसद बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेका उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि उक्त विधेयकमाथि प्राप्त संशोधनमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पूँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने धारणा राखेका छन्। अर्थमन्त्री वाग्लेले सरकारले लगाएको करले न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने स्पष्ट पारेका छन्।
25 लाखदेखि 40 लाख रुपियाँसम्म करयोग्य आयमा 27% का दरले आयकर लगाउने गरी व्यवस्था गरिएको छ। प्रगतिशील करको सिद्धान्त अनुरूप बढी करयोग्य आय भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ। विगतमा 36 र 39 प्रतिशतसम्म लाग्ने गरी अतिरिक्त करको दर कायम रहेको थियो। अब विशेष उद्योगलाई जम्मा 20%, अन्य संस्थागत आयकरको दर पनि 25% हुँदा रोजगारीको आय र प्रोप्राइटरसिप फर्मलाई मात्र अत्यधिक कर वा अतिरिक्त करको दर कायम गरिनु उचित नहुने हुँदा 27 प्रतिशतको दर उपयुक्त नै रहेको छ।
अर्थमन्त्री वाग्लेले भ्याटको बहुदरका विषयमा अध्ययन गर्दा उच्च स्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसका आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने जानकारी दिएका छन्।
त्यसैले एउटा यो सोझो बुझाइ कि बढी ठटाउन साथ बढी राजस्व उठ्छ भन्ने यो गलत हो। त्यसैले यस्तो रेटमा ल्याउनु पर्यो कि त्यो भोलन्टरी कम्प्लायन्स बढोस्। 20-25% तिरेर म चोखिन्छु, राज्यको नजरमा म फ्युजिटिभ सरह भागी भागी हिँड्नु पर्दैन भन्यो भने त्यो पनि त मनको शान्तिका लागि पनि हामीले चाहिँ त्यसलाई एउटा रिजनेबल रेटमा ल्याउनु पर्ने हुन्छ। र नेपालको हकमा आजका दिनमा त्यसलाई 10 प्रतिशत बिन्दुले हामीले टप मार्जिनल ट्याक्स घटाइदिँदाखेरि हाम्रो दलिल के छ भने रेभेन्यू अब बढ्नेवाला छ, रेभेन्यू बढ्नेवाला छ, कर घटाएर राजस्व हामी बढाउँछौँ।
अर्थमन्त्री वाग्लेले बजेट खर्च मुलुककै आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने भन्दै केही कारणले राजस्व सङ्कलनमा समस्या भए आपतकालीन व्यवस्था हुन सक्ने तर्क गरेका छन्। अर्थमन्त्री वाग्लेले राइड सेयरिङको कारोबार अरबौंमा रहेकाले उनीहरूलाई पनि करको दायरामा ल्याउने गरी सरकारले आवश्यक नीति बनाउन खोजिएको जानकारी दिएका छन्।
नेपालमा अहिले पठाओ, इनड्राइभ, याङ्गो लगायतका राइड सेयरिङ सेवाहरू प्लेटफर्महरू सञ्चालनमा छन्। तिनले गरेको कारोबार अरबौंमा छ, अरबौंमा छ। त्यस्तो राइड सेयरिङ सेवा करको दायरामा ल्याउन आवश्यक छ। यस्तै विद्युत सेवा उत्पादनमै ठुलो लगानी सरकारले लगाएको अवस्थामा विद्युत सेवाको अन्तिम उपभोगमा समेत करारोपण गरी उपभोक्तालाई थप भार नपर्ने गरी मूल्य समायोजन समेत गर्ने सरकारको नीति हो।
आर्थिक विधेयकमाथि आएका केही संशोधन फिर्ता भएका छन् भने अन्य संशोधन प्रस्ताव अस्वीकृत भएको छ। त्यस्तै केही संशोधन प्रस्तावलाई स्वीकार गरिएको छ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।